दर्शकवृन्द, तपाई हामीलाई थाहा भएकै कुरा हो, विश्वमा केही धनी देश छन् भने केही गरिब देश छन्। यस्तै केही क्षेत्रफलले ठूला छन् भने केही साना छन्। आज तपाईहरूमाझ हामीले यस्तो देशको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ, जुन देशको बारेमा तपाईहरूलाई पनि केही जानकारी अवश्य पनि छ। किनभने त्यो देशमा नेपालबाट रोजगारीका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू जाने गर्नुहुन्छ। आजको यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो समेत खोलाएर आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साउदी अरब। साउदी अरब जुन मुस्लिम धर्मको पवित्र स्थान मान्ने गरिन्छ। साउदी अरब वेस्टर्न एसियाको एउटा ठूलो देश पनि हो। यो देशको कुल जनसङ्ख्या 34 मिलियन रहेको छ। यो देशमा 84% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्दछन् भने 16% मानिस गाउँमा बसोबास गर्ने गर्छन्। यो देशमा बसोबास गर्ने मानिसहरूको औसत उमेर 31 वर्ष रहेको छ। साउदी अरबको मुस्लिमहरूका लागि प्रसिद्ध र पवित्र स्थान मक्का अनि मदिना हो। त्यसैले कोही मुस्लिम समुदायले घर बनाउन चाहन्छन् त्यस मक्कामा। त्यसैले मक्का सहर संसारकै महँगो जमिन किनबेच हुने ठाउँको रूपमा पनि मान्ने गरिन्छ। 2012मा साउदी अरबले सरकारी कार्यालय र सार्वजनिक स्थानमा धुम्रपान तथा मद्यपान गर्न रोक लगाएको थियो। यो देशको रोचक कुरा के छ भने यहाँ 8 मिलियन डलर धुम्रपानमा खर्च हुने गर्छ। यदि कहिलेकाहीँ तपाईहरू यो देश घुम्न वा काम गर्न जानुभयो भने तपाईलाई थाहा हुनेछ कि यो देशमा विभिन्न देशबाट धर्मको लागि समेत मानिसहरू आउने गर्छन्। साउदी अरबमा एउटा किङ्स कप हुने गर्छ, जसमा 19 किलोमिटर ट्र्याकमा 2000 भन्दा बढी प्रतिस्पर्धीहरूले भाग लिने गर्छन्। तिनीहरूले ऊँटमाथि चढेर ऊँटलाई दौडाउनु पर्ने हुन्छ। यो खेल यहाँको राष्ट्रिय खेल पनि हो। यो खेल हेर्नका लागि विभिन्न ठाउँहरूबाट मानिसहरू आउने गर्छन्। दर्शकवृन्द, यो देशको पनि आफ्नै नियम कानुन रहेको छ, जुन कानुनभित्र रहेर मानिसहरूले काम गर्नुपर्ने हुन्छ। तपाईले यो देशमा कसैको अनुमति बिना फोटो खिच्न पाउनु हुँदैन। यदि यस्तो गरेमा जेल समेत जानुपर्ने हुन्छ। त्यसैले यो देशमा जानुभन्दा पहिले यी कुराहरू पनि बताउने गरिन्छ। साउदी अरबमा केही समय पहिले यहाँका महिलाहरूले ड्राइभिङ गर्न अनुमति थिएन, तर अहिले यो नियमको परिवर्तन गरी त्यहाँ महिलाले पनि गाडी चलाउन पाउने भएका छन्। यो देश एउटा यस्तो देश हो जसको एउटा पनि प्राकृतिक नदी छैन। त्यसैले यो देशमा पानी महँगो छ तर पेट्रोल सस्तो छ। दर्शकवृन्द, संसारमा सबैभन्दा बढी तेल उत्पादन गर्ने देश पनि साउदी अरब नै हो। आजसम्म यो देश धनी हुनुको प्रमुख कारण यहाँ उत्पादन हुने तेल नै हो। संसारको लगभग सम्पूर्ण देशमा साउदी अरबकै तेल जाने गर्छ। यो देशमा अर्को धेरै उत्पादन हुने चिज भनेको खजुर हो। साउदी अरब विश्वको तेस्रो नम्बरमा खजुर उत्पादन गर्ने देशहरूमध्ये पर्ने गर्छ। विश्वमा सबैभन्दा बढी रोड एक्सिडेन्ट हुने देशमा पनि साउदी अरब पर्दछ। यो देशमा धेरै पाइने मध्ये एउटा ऊँट पनि पर्दछ। रियाद सहर सबैभन्दा बढी ऊँट बेचबिखन गर्ने मध्येमा पर्छ। यो सहरमा एक दिनमा लगभग 100वटा ऊँट किनबेच हुने गर्छ। साउदीमा एउटा यस्तो प्रचलन पनि रहेको छ जहाँ रियाद सहरमा आफ्ना परिवारहरूमा पुनर्मिलन कार्यक्रम राख्ने गर्दछन्। त्यसबेला तरबार नाच समेत गर्ने गरिन्छ। यो देशमा मरुभूमि पनि रहेको छ, तर यति धनी हुनुमा ठूलो हात तेल उत्पादनकै रहेको छ। यो देशमा महिलाहरूका लागि एउटा कडा नियम रहेको छ। त्यसमध्ये एक हो यहाँका महिलाहरूले आफ्नो पतिको अनुमति बिना विदेश भ्रमण गर्न जान पाउँदैनन्, किनकि यहाँ आफ्नो पतिले जे भन्छ त्यो पत्नीले मान्नै पर्छ। दर्शकवृन्द, साउदी अरबमा बेबी ऊँटको मासु धेरै मन पराउँछन्। यो देशले बेबी ऊँटको मासु यहाँ मात्र होइन, बाहिरी अन्य देशहरूमा पनि बिक्री वितरण गर्ने गर्दछ। यहाँका मानिसहरूले यो सोच्ने गर्दछन् कि जुन तरिकाबाट भए पनि पैसा कमाउने। त्यसैले यो देशका मानिसहरूसँग पैसाको कमी छैन। त्यसैले त यिनीहरूले बाहिरबाट कामदार बोलाएर काम गराउने गर्छन्, जसमा 80% मजदुर अन्य देशका हुन्छन्, 20% मानिस मात्र यो देशमा काम गर्ने गर्दछन्। यो देशमा गैर मुस्लिमहरूले नागरिकता पाउँदैन। त्यसैले यो देशमा गैर मुस्लिमको पूजाका लागि मन्दिर समेत बनाउन पाइँदैन। यहाँको नियम कानुन अरू देशको नियम कानुन भन्दा फरक रहेको छ। यो देशमा एउटा यस्तो पनि रोचक तथ्य रहेको छ कि यो देशमा कोही पसलेले पसल खोल्यो भने त्यहाँ कुनै मानिसले पनि चोरी गर्न सक्दैन, किनकि यो देशमा यदि चोरी गरेको कसैले थाहा पाएमा चोरी गर्ने मानिसको हात नै काटेर फालिदिने नियम रहेको छ। यो देशले संसारकै सबैभन्दा ठूलो टावरको निर्माण गरिरहेको छ, जुन 2014बाट सुरु गरिएको थियो।
यो टावरको नाम हो किङडम टावर। यो टावरको उचाइ 3280 फिट रहेको छ, जुन 1 किलोमिटर अग्लो हो। यो समयमा भने संसारकै अग्लो टावर दुबईकै बुर्ज खलिफा रहेको छ, जसको उचाइ 600 मिटर रहेको छ। यो देशमा केही समय पहिलेसम्म महिलालाई भोट राख्न समेत बन्देज गराइएको थियो। 2011मा साउदीका राजा अब्दुल्लाले 2015मा महिलाहरूले पनि भोट राख्न पाउने नियम बनाए। यो देशमा यदि कसैको विवाह भयो भने एउटा कार्यक्रमको आयोजना गरिन्छ, जसमा केटापट्टिकोले आफ्नो र केटीपट्टिकोले आफ्नो गेस्टको ख्याल राख्ने गर्छन्। यो देशले पुरानो नियम कानुनलाई बिस्तारै परिमार्जन गर्दै गएको छ, जसका कारण त्यहाँका बासिन्दा र पर्यटकका लागि धेरै फाइदा पुगेको छ। यहाँ महिलालाई गाडी चलाउन दिइने, भोट राख्न पाउने, एक्लै होटलको रुममा बस्न पाउने, विदेशी कपल्सहरूले विवाह दर्ता बिना नै एउटै रुममा बस्न पाउने जस्ता नियमहरू बनाइएको छ। यो देश पर्यटकका लागि पनि आकर्षणको केन्द्र रहेको छ। दर्शकवृन्द, अब तपाईहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ साउदी अरबमा कुन कुन ठाउँ घुम्नका लागि प्रसिद्ध छन् त। नम्बर 1 मा रहेको छ अलुला। यो साउदी अरबको एउटा विशेष आकर्षणको केन्द्र पनि हो। यो ठाउँमा घुम्नका लागि विभिन्न देशबाट पर्यटकहरू घुम्न आउने गर्छन्। यो ठाउँमा तपाईहरूले पुरानो समयका कलाकृति भवनहरू लगायत प्राचीनमा भएका चिजहरू देख्न पाउनुहुनेछ। नम्बर 2 मा रहेको छ माल्दिभ्स अफ साउदी अरेबिया। यो क्षेत्र साउदी अरेबियाको एउटा आइसल्यान्ड हो, जुन एकदम सुन्दर र मनमोहक रहेको छ। यो क्षेत्रमा घुम्नका लागि मानिसहरूको भिड नै लाग्ने गर्छ। चिसो समयमा यहाँ डल्फिन पनि देख्न सकिन्छ, जुन हेर्दा धेरै नै रोमाञ्चक लाग्ने गर्छ। नम्बर 3 मा रहेको छ इडिजी अफ the world. साउदी अरबको राजधानी रियादमा धेरै सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरू रहेको छ। त्यसमध्ये तापवा लगायत ऐतिहासिक वस्तुहरू देख्न पाइन्छ। यसमा पुर्खाको घर पनि देख्न पाइन्छ। त्यसमध्ये एउटा यस्तो ठाउँ जुन ठाउँमा यदि तपाईहरू साउदी हुनुहुन्छ भने अवश्य जानुहोला, त्यो हो इडिजी अफ the world, जुन राजधानी रियादबाट उत्तर पश्चिममा रहेको छ, जुन ठाउँमा पुग्न 2 घण्टा लाग्ने गर्छ। नम्बर 4 मा रहेको छ वादी ताइब आइएसएम। यो गाउँ पहाडै पहाडको बीचमा रहेको छ, जुन बोट बिरुवाभन्दा पनि सुक्खा रहेको छ। यहाँ भित्रभित्र मोटर बाटो पुगेको छ। यहाँ धेरै ठुल्ठुला ढुङ्गाहरू मात्र प्रशस्त देख्न पाइन्छ। यो ठाउँमा पनि धेरै पर्यटकहरू जाने गर्छन्। नम्बर 5 मा रहेको छ the mountain south. दर्शकवृन्द, यदि तपाईँ साउदीमा गएर बोट बिरुवा हेर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने the mountain साउथमा गएर हेर्नुहोला। यो ठाउँ देशकै हरियाली ठाउँ पनि हो। यो हेर्दा पनि धेरै राम्रो र रमाइलो ठाउँ हो। यहाँ बनाइएका घरहरूदेखि लिएर यहाँको वातावरण, हावापानी पनि राम्रो छ अन्य ठाउँको भन्दा, र यो ठाउँमा तापक्रम पनि थोरै कम रहेको छ। यदि तपाईलाई मौका मिल्यो भने यो ठाउँमा अवश्य पनि जानुहोला। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।